यो सङ्गीत दिवस चाहिँ फ्रान्सबाट सुरु भएको हो। 1982 जुन 21 तारिकबाट सुरु भएको, 7 गतेभन्दा पनि जुन 21 तारिकबाट सुरु भएको र प्रत्येक जुन 21 प्रत्येक वर्ष हामी यो सङ्गीत दिवस मनाउँछौँ र यसको मनाउने देशहरू विश्वमा 110वटा जति छन्। 110वटा देशले सङ्गीत दिवस मनाउँछ। र वास्तवमा सङ्गीत दिवस किन मनाइन्छ भन्ने सवालमा चाहिँ के हुन्छ भन्दा सङ्गीत आफैमा एउटा मानव जीवनको लागि अपरिहार्य विषयवस्तु हो र यसले शान्ति स्थापनाको लागि ठुलो भूमिका खेल्छ, एउटा कुरा। दोस्रो कुरा, सङ्गीत दिवस मनाउनुको अर्को अर्थ के छ भने वरिष्ठ र कनिष्ठको बिचमा पनि भेटघाट हुँदैन र यो समारोहले के गर्छ भन्दाखेरि उनीहरूको बिचमा पनि भेटघाटको अवसर दिलाइन्छ र कलाकर्मीहरूलाई पनि एक ठाउँमा जम्मा गर्ने जमर्को गराउँछ र यसले चाहिँ देशमा शान्ति स्थापना गर्ने कुरामा, हैन, देशमा अमन चयन गर्ने कुरामा, आफ्ना गीत सङ्गीतहरूलाई देश विदेश लैजाने कुरामा, आफ्ना मौलिकतालाई समाजमा पस्किने कुरामा चाहिँ ठुलो भूमिका रहन्छ। नेपालमा सङ्गीत उद्योगको विकास चाहिँ भइसकेको छैन, विकास हुनु अपरिहार्य छ मैले बुझेको कुरा। र अब जब उद्योगैको विकास भएको छैन अवस्थाको कुरा त के रह्यो र त्यहाँ, हैन? तर उद्योगको रूपमा विकास भयो भने मलाई लाग्छ स्रष्टाहरूले पनि केही सुरक्षाको अनुभूति अथवा सहुलियतको अनुभूति पाउँछन् होला भन्ने मलाई लाग्छ। उद्योगको विकास हुनलाई अथवा सङ्गीतको हाम्रो जुन क्षेत्र उद्योगमा रूपान्तरण हुनको लागि चाहिँ सबभन्दा पहिलो कुरा नीतिको कुरा हो, सरकारको नीतिको कुरा आउनु पर्यो, त्यसपछि ऐन कानुनहरू बनिनु पर्यो, अनि त्यसपछि परिमार्जित भएर त्यो कुरा हुन सक्ने कुरा भयो। अब पछि भविष्यमा हुन सक्ला, तर हाम्रो सङ्गीतको विकास साँच्चै भन्ने हो भने आदिमकालदेखि भएको हो। हुन त सङ्गीत आफै आदिमकालदेखि हो। मान्छेको जब बोली फुटेदेखि सुरु भयो, मान्छेले जब कान सुन्न थाल्यो अथवा इन्द्रियहरूले काम गर्न थाल्यो, त्यसपछिदेखि खोला नाला चराका छङछङदेखि सुरु भयो। तर अब हाम्रो देशमा ऐनकै कुरा गर्नुहुन्छ, प्रतिलिपिकै कुरा गर्नुहुन्छ भने 2059 सालदेखि चाहिँ हामी यसमा विकसित भएर आएका अवस्था छ। अब बिस्तारै आउला त्यो पनि कुरा। सरकारको कुरा गर्दा, भूमिकाको कुरा गर्दा ऐन कानुनको कुरा आउँछ, किनभने ऐन कानुनले नै भूमिकाको निर्वाह गर्छ, अदा गर्छ। प्रतिलिपि अधिकार ऐन हामीसँग 2049 जब आयो, त्यसले दुई तिनवटा कुरालाई संरक्षण गर्यो भन्नुहोस्। प्रतिलिपि अधिकार वास्तवमा रचना अथवा रचयिताको पहिलो अधिकार हो र दोस्रो कुरा के हो भन्दाखेरि प्रस्तुताको अधिकारको, प्रस्तुता भन्नाको मतलब पनि प्रकाशकको अधिकारको विषय पनि हो। त्यसरी पनि सरेर जान्छ। त्यसैले प्रतिलिपि अधिकार ऐनले के कुराको स्थापना गरिदियो भने प्रतिलिपि अधिकारको कुरा, हैन, त्यसपछि बौद्धिक सम्पत्ति रोयल्टीको कुरा, यी कुराहरूलाई चाहिँ स्थापना गरिदिएको छ थोर बहुत रूपमा। यसलाई यथेष्ट मान्न चाहिँ सकिँदैन। र अर्को कुरा के भन्दाखेरि अधिकार भनेको कुरा कस्तो हुन्छ भने चेतनासँग पनि यसको रिलेटेड रहन्छ र हामी सङ्गीतकर्मीहरू अथवा हामी कलाकर्मीहरू, हामी स्रष्टाहरू पनि जति चेतनशील हुँदै गयो त्यति उन्नत हुँदै जाने हो र पछिल्लो कालमा त्यसको डेभलपमेन्ट, त्यसको विकसित हुँदै आएको अवस्था चाहिँ छ। रह्यो कुरा यो प्रतिलिपि अधिकारको विषयमा, प्रतिलिपि अधिकार चाहिँ के हुन्छ भन्दाखेरि यो आर्थिक विषयसँग जोडिएको विषय हुन्छ, यो भौतिक विषय हो। र प्रतिलिपि अधिकारहरू चाहिँ इन्टेलेक्चुअल प्रोपर्टी भनेको चाहिँ के त भन्दाखेरि तपाईँको मस्तिष्कले उब्जाएको चिजहरू जुन सम्पत्तिको रूपमा जुन चिज हामी उपभोग गर्छौँ त्यो सम्पत्तिको रूपमा आउने चिजलाई प्रतिलिपि अधिकार अथवा बौद्धिक अधिकार भनिन्छ भनौँ न। सम्पत्तिहरू धेरै वर्गीकरण गर्दा धेरै विषयमा वर्गीकरण गर्न सकिन्छ, चल अचल सम्पत्ति, भौतिक अभौतिक। तर यहाँ भौतिक सम्पत्तिभन्दा पनि यो छुन नसकिने, भेट्न नसकिने, देख्न नसकिने अभौतिक सम्पत्तिभित्र चाहिँ यो इन्टेलेक्चुअल सम्पत्ति पर्छ, हैन। र अन्तर्राष्ट्रिय बौद्धिक सङ्गठनले पनि मस्तिष्कको उपज नै बौद्धिक सम्पत्ति हो भनेर मानेको छ। यसो हुँदाखेरि प्रतिलिपि अधिकार जुन छ यो चाहिँ अहिले हामी पछिल्लो कालमा डेभलप भइराखेको हुनाले यसमा यसको संशोधनको बारेमा पनि यो क्षेत्रमा कुरा नउठेको होइन, धेरै कुरा उठिराखेको छ र यसको पहल पनि हुँदैछ र गीतकार सङ्घले पनि यसलाई आफ्नो पहल कदमीको रूपमा, स्रष्टाको हक हितको रूपमा लिएर गइराखेको कुरा चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। कानुन बनेर मात्रै हुँदैन, सबै पक्षले उत्तिकै रूपमा मान्न जरुरी छ, त्यसलाई उत्तिकै रूपमा अङ्गीकार गर्न जरुरी छ।
र अङ्गीकार नगर्दाखेरि, त्यो कानुन अङ्गीकार नगर्दाखेरि दिने दण्डको बारेमा पनि हुन उत्तिकै जरुरी छ। अब रह्यो स्रष्टाहरूले रोयल्टी पाए पाएनन् भन्ने सवालमा कुरा आउँदा स्रष्टा, बहुसङ्ख्यक स्रष्टाहरूले रोयल्टी पाएको अवस्था छैन, यो ध्रुव सत्य कुरा हो। अब त्यसको नपाउनुको पछाडि के छ त भन्दाखेरि हाम्रो डेभलपमेन्ट पछिल्लो कालमा भएर आयो एउटा कुरा रोयल्टी भनेको चाहिँ के हुन्छ भने रोयल्टी भनेको प्रतिलिपि अधिकार ऐनले जुन व्यवस्था गरेको छ त्योदेखि बाहेक अन्य क्षेत्रको मान्छेले रोयल्टी दिन सकिँदैन। त्यो प्रतिलिपि अधिकार अन्तर्गतको संस्थाले मात्रै दिन सक्छ। दफा 39 बमोजिम रोयल्टी सङ्कलन समाज भन्ने हामीसँग छ। त्यो रोयल्टी सङ्कलन समाजले आफ्नो जति इफिसियन्सी बढाउन सक्छ, जति त्यसले भूमिकाहरू बढाउन सक्छ, जति त्यसले जनमानसमा विश्वास दिलाउन सक्छ, त्यसपछि मात्रै के हुन्छ भन्दाखेरि स्रष्टाहरूले ती रोयल्टी उपलब्धता पाउन सक्ने अवस्था रहन्छ। अब इफिसियन्सी र भूमिकाको सवालमा अब आज गठित भएको 12 वर्ष, 13 वर्ष, 14, 15 वर्ष लगभग भइसक्यो होला। अब यो बाँड्ने क्रममा पनि संस्थासँग के के अधिकार रहन्छ त भन्दाखेरि मापदण्ड बनाउने अधिकारहरू रहन्छ, हैन, वितरण गर्ने प्रणालीको कुरा रहन सक्ला, अनि कति बाँड्नुपर्छ, कति पर्सेन्टेज बाँड्ने, कति संस्थाले राख्ने भन्ने कुरा पनि रहला। अब अहिले पछिल्लो कालमा चाहिँ भर्खर मापदण्डहरू बनाइएको भन्ने कुरा मैले सुनेको छु। तर के हो भन्दाखेरि यी सबै कुराको पछाडि चाहिँ नगर्दाखेरि हुने भूमिकाको बारेमा त्यसलाई द्वन्द्व दिने जुन चाहिँ सवाल छ, त्यो सवाल चाहिँ तागतिलो भयो भने कानुन लागू हुन्छ, कानुन लागू भयो भने हामी स्रष्टाले पाउने हो। र अहिले पछिल्लो कालमा अब त्यसलाई पनि हामीले समेटेर सँगै लिएर कसरी हुन्छ स्रष्टाहरूले बढीभन्दा बढी चाहिँ रोयल्टीहरू पाउन् भन्ने सवालमा हामीले हाम्रो भूमिकाहरू निर्वाह गर्दैछौँ, अदा गर्दैछौँ। कानुन पहिलो कुरा त स्पष्ट हुनुपर्छ। मैले भनिहालेँ कानुन पछिल्लो कालमा आएको त्यो के भन्छ के अरे भन्दाखेरि यसको विकासै पछिल्लो चरणमा भयो। जस्तो अहिले जस्तो भनौँ न, प्रतिलिपि अधिकारको हनन गर्ने जो कोही संस्थाहरू छन्, कम्पनीहरू छन्, ती कम्पनीहरूलाई के गर्न सकिन्छ भन्दा कारवाही गर्न सकिन्छ। कारवाही कसरी गर्ने भन्दा नेपाल सरकार वादी हुनेसम्म मात्रै लेखेको हो। वास्तवमा त्यो कानुनमा के लेख्नु पर्थ्यो भने अनुसन्धान अधिकारी को हो, होइन, उसको अनुसन्धानको दायरा कति हुनुपर्थ्यो, अनि को कसले अनुसन्धान गर्न सक्थ्यो भन्ने कुरा पनि त्यहाँ लेखिदिएको भए एउटा कुरा यसले के गर्थ्यो भन्दाखेरि स्रष्टालाई चाहिँ सम्पत्ति पाउने कुरामा र दिने मान्छेलाई पनि सम्पत्ति दिने कुरामा कडाइ हुन सक्थ्यो। अब यो कुरा पनि कमी छ, होइन, सरकारवादी हुने भनेर मात्रै लेखेको, तर त्यसका प्रोसेसहरू छन् नि त। सरकारवादी हुने भन्दा पनि अनुसन्धान अधिकारीको काम कर्तव्य के हो, त्यसले पक्राउ गरेर के गर्न सक्छ, अनि ती अनुसन्धान अधिकारीहरू को को हुन्, यो विषयमा चाहिँ डिमार्केसन गरेको छैन हाम्रो ऐनले। जसरी वैदेशिक रोजगार ऐन अरू अरू ऐनले डिमार्केसन गरेको छ, त्यसो नगर्दाखेरि के भयो भन्दाखेरि दिनेहरूले पनि दिन चाहेनन्, होइन। अब अर्को कुरा के भन्दा रोयल्टी सङ्कलन समाजले पनि आफ्नो बाटोलाई गलत तरिकाले हिँड्यो, गलत तरिकाले चल्न थाल्यो, चलायमान हुन थाल्यो भने त्यसलाई पनि कारवाहीको दायरा के हो, त्यसको पनि एउटा प्रष्ट नीति, प्रष्ट कुरा पनि हाम्रो कानुनमा छैन। त्यसैले केही केही कुरा छन् त्यो हाम्रो लागि पनि भाग्यकै विषय हो, केही केही कुरा कमी छन्, अब त्यसलाई पनि हामीले परिमार्जित गर्दै लैजानुपर्छ र सरकारले पनि यसमा आँखा लगाउनुपर्छ। र स्रष्टाहरू, मैले बुझेको कुरा के भने जब स्रष्टाहरू देशमा गरिब हुन्छन् नि, देश पनि दलित रहन्छ। किनभने स्रष्टाहरू नै परिचायक चिज हुन्। संसारमा जति पनि देशहरूको परिचय बुझिन्छ नि, त्यो स्रष्टाको माध्यमले बुझिन्छ, त्यहाँको कला संस्कृतिको माध्यमले बुझिन्छ। त्यसैले स्रष्टाहरू परिचायक गर्ने अभिभावकहरू हुन् र तिनको सुरक्षा राज्यले गर्नका लागि अझै हाम्रा कानुनहरू पनि चुस्त दुरुस्त हुनुपर्छ र परिमार्जित गरिनुपर्छ भन्ने लाग्छ मलाई। अब एउटा दुई तिनवटा कुरा छन् चुनौतीको बारेमा। एउटा कुरा स्रष्टा आफै सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ, होइन, जागृत हुनुपर्छ र यस क्षेत्रका जति पनि सङ्घ संस्थाहरू छन् ती संस्थाहरूले स्रष्टालाई जागरुक बनाउनको लागि क्रियाशील रहनुपर्छ। जसरी हामी गीतकार सङ्घले अब हामी पटक पटक हाम्रा कार्यक्रमहरू गरिराखेका हुन्छौँ, होइन, त्यसपछि गएर चाहिँ स्रष्टाहरूलाई भेला जम्मा गरेर ती चेतनामूलक कुराहरू हामी गरिराखेका हुन्छौँ। एउटा कुरा त्यो भयो, किनभने जसले जे कुरा प्राप्त गर्छ उसँग चेतना छैन भने त कसरी प्राप्त गर्न सक्छ। अब दोस्रो कुरा के भने जुन संस्थाले हामीलाई रोयल्टी दिन्छ, रोयल्टी बाँड्ने गर्छ, त्यो संस्था पनि के हुनु पर्यो, आफूमा विकसित हुनु पर्यो र ती जो संस्थाका लागि बसेको ती मान्छेप्रतिको वफादारिता हुनु पर्यो, होइन। त्यसपछि त्यो संस्थाले कुनै गलत काम गर्यो भनेदेखि त्यसलाई कारवाही गर्न सक्ने कानुनमा तागत हुनु पर्यो, होइन। यी सब कुरा हुन सक्यो भने मात्रै संस्थाले राम्रो रोयल्टी पाउँछ भन्ने मलाई लाग्छ। प्रतिलिपि अधिकार ऐन जब हामी कहाँ हाम्रो देशमा आयो, प्रतिलिपि अधिकार ऐनले के कुराको ग्यारेन्टी गर्यो भने दुई तिनवटा कुरा ग्यारेन्टी गर्यो कि एउटा प्रतिलिपि अधिकार, दोस्रो रोयल्टी, कृतित्व भन्छ हामी नेपालीमा त्यसलाई रोयल्टी, र यीभित्र पनि अरू अरू अधिकार पनि छन्। तर म प्रतिलिपि अधिकार भनेको के हो र रोयल्टी भनेको के हो थोरै गर्न चाहन्छु। रोयल्टी, प्रतिलिपि अधिकार भनेको म रचनाकारले कुनै चिज मेरो मस्तिष्कबाट निकालेँ भने त्यो निकालेको चिज मेरो सम्पत्ति हो, त्यो सम्पत्ति म बेच्न पनि पाउँछु, हैन? त्यो सम्पत्ति काहीँ प्रसारण पनि गर्न पाउँछु, काहीँ सार्वजनिक रूपमा प्रसारण पनि गर्न पाउँछु भने त्यो प्रसारण गर्न पाउने हक, हैन, त्यो जुन मेरो सम्पत्ति छ त्यो मेरो सम्पत्ति के हो? प्रतिलिपि भयो। त्यो प्रतिलिपि म तपाईँलाई पनि बेच्न सक्छु, त्यो प्रतिलिपि अरू कसैलाई पनि बेच्न सक्छु। अब बौद्धिक सम्पत्ति रोयल्टी भनेको के भने त्यो प्रतिलिपि प्रसारण गरे बापत, जस्तो तपाईँहरूले नि प्रसारण गर्नुभयो, त्यो प्रतिलिपि प्रयोग गरे बापत, कमर्सियल रूपमा प्रयोग गरे बापत चाहिँ मेरो सम्पत्ति त तपाईँले त्यसै प्रयोग गर्न सक्नुहुन्न नि, मलाई त केही तिर्नु पर्यो होला नि त। किनभने मैले त्यो सम्पत्ति कसरी खडा गरेँ भन्दा मेरो सम्पत्ति खर्च गरेर खडा गरेँ नि त। भनेपछि त्यो सम्पत्ति तपाईँले प्रयोग गरे बापत तपाईँले मलाई तिर्नुपर्ने कृतिस्व, जुन कृतिस्व भन्छौँ हामी त्यसलाई हामी रोयल्टी भन्छौँ र त्यो रोयल्टी हामीले प्राप्त गर्नुपर्छ। त्यही हो रोयल्टी सम्बन्धी अधिकार भनेको। प्रयोग गर्नुभयो भने मेरो सम्पत्ति, प्रतिलिपि भनेको मेरो सम्पत्ति, मेरो सम्पत्ति तपाईँले सार्वजनिक रूपमा प्रयोग गर्नुभयो भने त्यस बापतको तिर्ने जुन रकम छ त्यसलाई रोयल्टी भनिन्छ। र त्यो रोयल्टी अहिले प्रतिलिपि अधिकार ऐनले रोयल्टी सङ्कलन समाज मार्फत मात्रै लिन सकिन्छ, अरूबाट लिन सकिँदैन। अब समर्थक भन्नाको मतलब पनि असमर्थन गरेको पनि छैन, किनभने कानुन बनाइदिएछ, समर्थकै भन्नु पर्ला। तर हाम्रो सङ्गीतको विकास भनेको चाहिँ राज्यको संस्थागत रूपमा विकास होइन, हामी स्वयंले स्वयंद्वारा इच्छित गरेर हामी स्वयंद्वारा बनाइएको कुराको उपज नै विकास हो। जस्तो गीतकारहरूले यो देशको 80% गीतहरूको उत्पादन गर्छ, लगानी गर्छ र त्यो 80% लगानी गरेको जुन गीतहरू छ त्यो गीत नै अहिले हामीले समाजमा सुनिरहेका छौँ। तर त्यो 80% लगानी गर्ने जुन गीतकार छ त्यसले आफूले लगानी गरेको प्रतिफल आफूले प्राप्त गर्न सकेको छैन र त्यसको लागि नै हामीले के चाहियो? कानुन चाहियो। र यो कानुन अहिले जति छ त्यो पूर्ण छैन भन्नेको अर्थ चाहिँ त्यो प्राप्त गर्न पूर्ण तरिकाले नसकेको कारणले चाहिँ पूर्ण छैन भन्ने मेरो भनाइ हो भनौँ न। त्यसैले सरकारले नीतिगत रूपमा कलाकारहरूको विकासका लागि त्यो सङ्गीत उद्योगको कुरा आइरहेको छ त्यहाँ, त्यसका लागि यो अहिले गरिराखेको छैन। किनभने हामीले के बुझेका छौँ भने गीतको क्षेत्रमा लाग्ने मान्छेहरूलाई हामी अर्को ढङ्गले हेर्थ्यौँ कुनै जमानामा, होइन? तर अहिले भर्खर भर्खर सोचहरू परिवर्तन हुँदै आयो। ए, यो क्षेत्रभित्र पनि लाग्दाखेरि देशको नेतृत्व गर्न सक्ने तागत हुँदो रहेछ। किनभने तपाईँ एउटा गीतले एउटा नेताले एक ठाउँ गएर भाषण गर्यो भने 100जना अथवा 1000जना 2000जना सुन्ला, तर एउटा गीतले एउटा समाजलाई, एउटा देशलाई, एउटा संसारलाई परिवर्तन गर्ने क्षमता राख्छ। त्यसैले स्रष्टा भनेको नेतृत्वदायी भूमिका अदा गर्ने अथवा निर्देशन गर्ने चिजहरू पनि हो। अब भविष्य दुईटा कुरामा छ। एउटा कुरा, हामी गीत सङ्गीत बनाउनुको उद्देश्य के? एउटा समाजको लागि, होइन, हाम्रो देशको लागि, हाम्रो पहिचानको लागि, हाम्रो गौरवको लागि एउटा विषय छ। पछिल्लो कालमा अर्को पनि एउटा विकसित भएर आएछ, त्यो भाइरलका लागि। अब भाइरलका लागि विकसित भएको चिजहरूको बारेमा मेरो भन्नु केही पनि छैन, तर हामी भन्छौँ गीत सङ्गीत समाजको लागि हो, देशको लागि हो, होइन, नेपालीको लागि हो, नेपाली भएर बाँच्नको लागि हो, होइन। र यदि त्यस्तो हो भने म मेरो देशमा मेरो गौरवका साथ बाँच्ने हो भने त गीत सङ्गीतको भविष्य किन छैन र? त्यो बिना त हामी बाँच्न पनि सक्दैन नि। मानव जीवनमा अहिले त जनावरमा पनि प्रयोग हुन थाल्यो भने मानव जीवनमा त गीत सङ्गीत बिना त कुनै पनि मानव प्राणी बाँच्न सक्दैन, मलाई जहाँसम्म लाग्छ। भने त्यसको महत्त्व त अभिन्न छ नि, महत्त्वपूर्ण छ नि समाजमा।
प्रतिलिपि अधिकार ऐनले के पनि भन्छ भने तिम्रा कुनै पनि सिर्जनाहरू छन् भने तिमीले दर्ता पनि गर्नुपर्छ भन्ने छ। तर फेरि अर्को दोहोरो कुरा के छ भन्दाखेरि दर्ता नगरे पनि त्यो चाहिँ उसको दायराभित्र रहन्छ भन्ने विषय पनि छ। तर दर्ता गर्यो भने राम्रो। दर्ता गर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि मेरो विषय दर्ता छ भने तपाईँले प्रयोग गर्नु भने चोरिएको हुन्छ, हैन? अब कहिलेकाहीँ दर्ता गरिएन भने के हुन्छ भने चोरिएको कुरा थाहा नहुन सक्छ, दुरुस्तै दुइटैको पनि हुनसक्छ, त्यस्ता कुरा पनि छन्। तर के हो भन्दा तपाईँले प्रसारण गर्नुभएको विषय, हैन, तपाईँले सार्वजनिकरण गर्नुभएको विषय अथवा तपाईँले लेख्नुभएका विषय, यी कुरालाई आधार मानेर कसको हो भन्ने कुराको के भन्छ एउटा छुट्याउने कुरा चाहिँ रहन सक्छ। र यही छुट्याउने कुरा रहने कुराले एक अर्काको हो कि भन्ने कुरालाई फाइन्ड आउट गर्छ। र यही फाइन्ड आउट गरिसकेपछि धनी पत्ता लागेन चोर पत्ता लाग्ने हो, हैन? धनी छैन भने त चोर त पत्ता लाग्दैन। त्यसैले यी दस्तावेजहरूलाई हेरेर चोरी भन्ने कुरा पत्ता लाग्छ। अब रह्यो कुरा चोरी त यहाँ मात्रै होइन, सबै ठाउँ हुन्छ नि। मानव समाजमा पोजिटिभ सकारात्मक कुरा पनि मात्रै हुँदैन नि, नेगेटिभ कुरा पनि त्यहाँ रहन्छ। र नेगेटिभ कुरालाई मोनिटरिङ गर्ने क्षमता चाहिँ कानुनसँग रहनुपर्छ, हैन? अब रह्यो कुरा यदि चोरी गरिएको विषय छ भने हामीले के गर्न सक्छौँ भन्दा अहिले कानुनले के भन्छ भन्दाखेरि यो नेपाल सरकार वादी हुने मुद्दा रहन्छ भनेर बोलेको छ। यस अर्थमा तपाईँले सम्बन्धित प्रहरीमा या सरकारी वकिलको कार्यालयमा मेरो फलानु के भन्छ सिर्जना, हैन, मेरो बौद्धिक सम्पत्ति सिर्जना अथवा प्रतिलिपि चाहिँ फलानले यसरी यसरी प्रयोग गर्यो, त्यो प्रयोग गरे बापत मलाई यति घाटा भयो अथवा मलाई चाहिँ यति चाहिँ हानि नोक्सानी भयो भनेर तपाईँले जाहेरी लिएर उजुरी गर्न सक्नुहुन्छ। अहिले पछिल्लो कालमा गीतकार सङ्घले त्यो एउटा पहल चाहिँ गरेको छ, नेपाल प्रहरीसँग मिलेर, हैन, उजुरी दिने कुरालाई चाहिँ अगाडि बढाएर लिएर गएको अवस्था चाहिँ छ। सङ्गीत दिवसको सवालमा तपाईँ हामी सबै मिलेर सङ्गीत दिवसलाई मनाउँ, आपसी मतभेदहरूलाई अथवा दूरीहरूलाई कम गरौँ, हैन, नयाँ र पुराना स्रष्टाहरूको बिचमा हेलमेलको कुरा, पुलको कुरा रहोस्, नयाँ आउने सङ्गीतकर्मीहरूलाई अझै आउने वातावरण अथवा ठाउँ अथवा फोरमहरूको विकास होस्, हैन, त्यसले गर्दा समाजमा शान्तिको स्थापना होस् भन्न चाहन्छु। र सङ्गीत दिवसको तपाईँहरू सबलाई गीतकार सङ्घको तर्फबाट र म स्वयं कानुन व्यवसायी भएको नाताले त्यो क्षेत्र त्यो कानुन पनि हेरिराखेको नाताले तपाईँहरू सबलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यो संस्थालाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु, उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु।